भजन संग्रह 133 अध्याय निकाल्नुहोस्। भजन संग्रह 133 अध्याय शीर्षकमा छ दाजुभाइहरू एकता यात्राको निम्ति दाउदको गीत। एक पद, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। दुई पद, यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ जो हरुनको दाढीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। आमेन। आउनुहोस्, म छोटो प्रार्थना गर्छु, तपाईँहरू शिर झुकाउनुहोस्। जीवित अनि जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु प्रभु। आज प्रभु यो ठाउँमा पूर्वेली जागृति एकता सङ्गति चौथो पटक हो। यो सङ्गतिको सुरुवातको दिनमा तपाईँको दासले एउटा वचन पढेर सुनाउने अवसर र मौकाहरू मलाई दिनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। अब यो ठाउँमा तपाईँको दास तपाईँको वेदीमा उभिएको छ, तर परमप्रभु सर्वप्रथम म बिन्ती अनि प्रार्थना गर्छु, तपाईँ आफ्नो दासको दाहिने तर्फ तपाईँ उभिनुहोस्, तपाईँ अति उच्च हुनुहोस्, तपाईँको दासलाई तल होच्याउनुहोस्, एकदम होचो पार्नुहोस् र तपाईँको दासले मुख खोल्दा तपाईँ स्वयं आफै बोल्नुहोस्। यहाँ कुनै पनि दुष्ट अन्धकारले आशिषहरू खोसेर लगेको नहोस्, तर परमप्रभु तपाईँको चम्किलो ज्योति, जुन ज्योति छ परमेश्वरको ज्योति, लुसिफर र त्यसको सेनाले हेर्न सक्दैन। त्यो ज्योति चम्क्यो भने शैतान चकनाचुर भएर जान्छ। त्यसले आफ्नो आँखाले हेऱ्यो भने त्यसै गरी खरनी हुन्छ। तपाईँको उपस्थिति र ज्योतिभित्र तपाईँले आफ्नो महिमा लिनुहोस्। तपाईँको दासले मुख खोल्दा तपाईँ आफ्नो वचन स्वयं आफै बोल्नुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन। दाजुभाइहरूको एकता यात्राको निम्ति दाउदको गीत। योभन्दा पहिला म एउटा कहानी कथा होइन, इतिहासको कुरो हो। म अनपढ मान्छे हो, म केही जान्दिनँ, मेरो जमानामा स्कुल थिएन। तर पनि मैले इन्डियाको इतिहासमा एउटा इतिहास मैले पढेको थिएँ। आजभन्दा धेरै वर्ष पहिले, शताब्दी पहिलेको कुरो हो। इन्डियामा 24 राज्य रहेछ। 24 राज्य टुक्रे राज्य भएको बेलामा विदेशबाट, बाहिर देशबाट सिकन्दर महान भन्ने एउटा राजा युद्ध गर्दै आएछ। युद्ध गर्दै आउँदाखेरि इन्डियामा टुक्रा टुक्रा राजा, टुक्रे राजा, 24 राजा भएको कारण त्यो इन्डियाले त्यो सिकन्दर महान भन्ने राजाले सबैले जितेछ। जितेपछि उनीहरू छक्कै परे, हाम्रो यत्रो राजा मवीर तवीर भन्नेहरू सबै हारे। अब उनीहरूले त्यो एउटै राजाले 24वटा राज्यलाई जित्दाखेरि उनीहरूको दिमागमा के आयो त? हामी सबै 24वटा राजाहरू एउटै राज्यमा, एउटै शासनमा, एउटैको शासनमा बसेको भए हाम्रो यो 24वटा राज्य देश जित्न सक्ने थिएन। हामीले त गल्ती गरेको रहेछौँ, हामी आफू आफू राजा बनेर बसेको रहेछौँ भनेर इन्डियामा 24वटा राज्य एउटै राज्य बने। आमेन। एउटै राज्य भएपछि त्यसमा त्यहाँ एउटा शक्तिको कुराहरू हामीले त्यहाँ पाउँछौँ। नेपालमा पनि नेपालको इतिहासमा 24 राज्य थियो अरे, जो कि अहिले 1.5 गुणा नेपालको जमिन इन्डियाले कब्जा गरेर लगेको छ। त्यो ब्रिटिसको जमानामा कब्जा गरेको भूमि हो। त्यति बेला 24 राज्य थियो नेपालमा पनि। अनि त्यो सानो सानो टुक्रे राज्य भएको कारण अहिलेको राजा त छ तर राज्य छैन। ती राजाहरूले त्यसरी नै टुक्रे टुक्रे राजाले चाहिँ कब्जा गर्दै गरेर गएर नेपाललाई पनि कब्जा गरेको थियो। आज यो एउटा इतिहास भन्ने कुराहरू हो, हामीले सम्झने कुराहरू तरिका मात्रै हो। अब तपाईँ र म पनि नेपाल देशमा भएको जति पनि क्रिस्चियनहरू छौँ, हामी एक ठाउँबाट सुरु गरेर सम्पूर्ण नेपाल देशको क्रिस्चियनहरू तपाईँ र म एक हुन्छौँ भने अब दुष्टले हल्लाउन सक्दैन।
Amen.
प्रियहरू हो, आज नेपाली क्रिस्चियनहरू कति अवहेलित छ। नेपाली क्रिस्चियनहरू कसरी चाहिँ विरोध गर्ने मित्रहरूले विरोध गरेको छ, सरकारले वास्ता गरेको छैन। सरकारले दिएको छ धर्मनिरपेक्ष मानव अधिकार, तर त्यो त अँधेरो कुनाभित्र राखेको छ। हात्तीको दाँत देखाउने दाँत चम्किलो यति लामो, झन्डै 5-5 फिटको, चबाउने दाँत भित्र किन त? यसकारण हामी विधानले चाहिँ धर्मनिरपेक्ष र मानव अधिकार भनेर भन्छ भने पनि हामी डर र त्रासमा आज परमेश्वरको सेवकाई गर्नु परेको छ। कति विश्वासीहरू यस्तो छ, अनि केही कुरो भन्छन्, ए चुप लाग्नु है, बिस्तारी भन्नु है, चर्को प्रार्थना गर्नु हुँदैन है, शैतान भनेर डाँट्नु पनि हुँदैन है, अनि उपवास बस्ने डर छैन है, विरोधीले सुन्छ है भनेर डराइराखेको छ। परमेश्वरले मानव अधिकार धर्मनिरपेक्ष भनेपछि परमेश्वरले दिएको अधिकार आज सरकारले पनि ओझेलमा राखिदिएको छ। किन भन्दाखेरि तपाईँ र म नेपालमा भएको क्रिस्चियनहरूको एकता र जागृति नभएको कारण तपाईँ र म बाघको छेउमा कुकुर चाहिँ यहीँ भएर चाहिँ बेहोस भए जस्तो भएर बस्नु परेको छ। आज यो सङ्गतिको अभियान उद्देश्य र लक्ष्य चाहिँ यही हो प्रियहरू हो। आज नेपाल देशको जति पनि क्रिस्चियन छ, डिनोमिनेसन केही नराखिकन, भिन्नता नराखिकन, तर म नभनिकन, ठुलो र सानो भनेर ओहदाहरू र कुर्सीहरू माथि पद पदेनाहरू नखोजिकन सबै क्रिस्चियन एक भएको भएदेखि आज नेपालमा सरकारले पनि हल्लाउन सक्ने थिएन, विरोधीको मित्रहरूको पनि मुख बन्द हुने थियो। तर आज यो कुराहरू हुन सकेको छैन। यो कुरा असम्भव होइन, यो एकदमै सम्भव कुरो हो, एकदमै हुने कुरो हो।
Amen. Amen. Yes.
तर किन चाहिँ छैन त? आज नेपालमा भएको क्रिस्चियनहरूको अनमेल, फुट, विरोध, एउटाले एउटाको विरोध, एउटाले एउटाको विरोध, एउटा पास्टरले अर्को पास्टरको विरोध, एउटाले एउटाको विरोध। यो त पेन्टिकोस्टलको हो, यो त जागृतिको हो, यो त बप्तिस्टको हो, यो त एनसेफको हो, यो त चर्च अफ गडको हो, यो त क्याथोलिक हो, यो त त्यो हो। क्रिस्चियनहरूको हृदय भित्रभित्र युद्ध, क्रिस्चियनले क्रिस्चियनको युद्ध विरोध गरेको कारण आज तपाईँ र म यो समस्याभित्र बस्नु परेको छ। तर प्रियहरू, म यो भन्छु, यो हाम्रो सङ्गति, यो जागृति एकताको सङ्गति अभियानले अब यो डर र त्रास सबै हटाउनेछ। आमेन। प्रियहरू, यहाँ कतिले भन्ला यो जागृति एकताको सङ्गति सुरु गर्ने अभियान चलाउनेहरू यो ठुलो ठालो हुनु खोजेको होला, या सङ्गतिहरू गरेर देखाएर गोजी भर्नु चाहेको होला, कतिको शङ्का होला। प्रियहरू, म भन्छु यो सङ्गतिमा एउटा केही कुरो पनि तलमाथि हुने छैन र पाउँदैन। अनि यो चाहिँ इमान्दार र वफादारमा होलाई हो, होइन र होइन, अनि साँचो र सत्य परमेश्वरको सेवा गर्ने सेवा गर्नेहरू सत्यतामा हिँड्ने व्यक्तिहरू हो। हामी सत्यतामा अघि बढ्नुपर्छ, तपाईँहरूमा आज एक हुनुपर्छ।
Amen. Amen.
प्रियहरू,
जिउ प्रभु।
मैले विश्वास गरेको 36 वर्ष भयो, सेवकाई गर्दै गरेको 28 अब 29 वर्ष हुन्छ। मैले विश्वासीले विश्वासीको विरोध गरेको देखेको थिएँ। सुरु सुरुमा त अर्काको कुरो छैन, म पनि त्यस्तै नै भन्थेँ, तर बुझ्दै जाँदा होइन रहेछ प्रियहरू हो। हामी विश्वासी मण्डली भनेको परमेश्वर ख्रिस्टको मण्डली हो, परमेश्वरको छोराछोरी हो। हामी भिन्नता छैन।
नाम मण्डलीको नाम हुनुपर्छ अलग अलग, मण्डलीको विधान मण्डलीले अधीनतामा राख्ने अलग अलग विधान हुन्छ। तर तपाईँ र म एउटै बाबु एउटै आमाको सन्तान छोरा, एउटै कोखबाट जन्मेको जस्तै नै तपाईँ र म हो। त्यसकारण तपाईँ र मैले भिन्नताहरू राख्नु मिल्दैन। यो अभियानले चाहिँ यही भन्छ कि तपाईँ म सबै एक हुनुपर्छ। अनि एक भयो भने कति राम्रो कुरो, मनोहरको कुरो भनेर हामीले त्यहाँ पढेका छौँ। प्रियहरू, पहिला मैले यस्तो पनि देखेँ, मेरो जीवनमा पनि घट्यो। किनभने म र मेरो परिवार चाहिँ सुरु विश्वास गरेको केही समयदेखि नै एक दुसराले सान्त्वनाको कुरा गर्ने, रोगी बिमारीलाई प्रार्थना गर्ने, अनमेल छ भने मेलमिलाप गराउने, फुट छ भने झुट गराउने, अनि यस्तो कोही ढलेको छ भने उठाउने, लडेकोलाई उठाउने, चोट परेकोलाई मलमपट्टि बाँध्ने हो। अनि यो काम चाहिँ आफ्नै मण्डली मात्र हामीले गर्दैनथ्यौँ र अहिले पनि गर्दैनौँ। प्रत्येक मण्डलीमा जहाँ यस्तो भेटेको छ भने हामी सम्झाउँछौँ, मण्डलीमा यस्तो होइन, यस्तो हुने, यस्तो हुन्छ, यसो गर्नु, यसो गर्नुपर्छ। त्यति बेला के भन्यो, फाल्ना पात्र थियो, फाल्नासँग किन बोलेको त्यो भेडा चोरसँग, होसियार अब भड्काउँदैछ, अबदेखि खबरदार भेट्ला त्यहाँनिर। अब एकताको ठाउँमा, बुझ्ने ठाउँमा चाहिँ मण्डलीमा अगुवा पास्टरहरू यस्तो प्रकारको डिनोमिनेसनको कुराहरू, शङ्का उपशङ्का कुरा आउँछ भने त्यहाँ दुष्टले काम गर्छ। त्यसकारण यस्तो कुराहरू धेरै कुराहरू छन्, यस्तो कुराहरू सबै मेटाउनुलाई जागृति एकता अभियान सङ्गति यो सुरु भएको हो। तर अब प्रियहरू, अब यो यहाँ एकछिन पुलपिटमा उभिएर कराएर मात्र यो काफी हुँदैन। वर्षमा एक पटक तपाईँ र म भेला भएर मात्रै काफी हुँदैन। अब यसमा काम गर्ने व्यक्ति, दह्रो व्यक्ति, दिलो ज्यानको व्यक्ति, जाँगरिलो व्यक्ति, आत्मिक आँखा खुलेको व्यक्ति, आत्मिक कान खुलेको व्यक्ति, पक्षपात रहितको, स्वार्थविहीनको व्यक्तिहरू पूर्वेली यो जागृति एकता सङ्गतिमा खडा हुनुपर्छ। आमेन। म एउटा कथा आयो, मलाई याद आयो। उहिले एकजना मान्छे थियो अरे, एउटा गोरु पालेको रहेछ। अब त्यो एउटा गोरु उसले हल नबाँधिकन त कसरी जोत्ने? जोत्छ एउटाले जोत्दैन, तर इन्डियामा त जोत्छ, एउटै गोरुले पनि जोत्छ, त्यो म भन्दिनँ। अनि त्यो गोरु त नजर राखेको बलियो रहेछ। एउटा मान्छेले यसो हेऱ्यो, त्यसो गोरु त वाह, मैले यो भेटेँ त हल बाँधेर म कसरी जोत्ने थिएँ। अनि उसको हातमा चाहिँ एउटा खुर्पा रहेछ, खुर्पा, एकदमै खुर्पा। अनि त्यो गोरु पाल्ने मान्छे चाहिँ अलिक म जस्तो लठुवा रहेछ। गएछ भनेछ, यसो हेरेछ गोरु, गोरुले त त्यो हेर्दा हेर्दै गए त गोरुले त पिसाब गरिदिएछ। अनि भनेछ, मित्र तपाईँको गोरुको त भुँडी फुट्यो, काम लाग्दैन, हेर्दा पानी चुयो। अब यो गोरु, यो मेरो हातमा खुर्पा छ, खुर्पा तैँले लि, गोरु मलाई दे। खुर्पा त गोरुले त के गर्छ, भुँडी फुटेको यो खुर्पाले त जङ्गल फाँड्छ, सबै ढालफाँड गर्छ, अनि खेती किसान लाउनुहुन्छ त्यहाँनिर भनेछ। हो भने हो। अब मस्त जवान गोरु एउटा खुर्पामा दिइ पठाएछ। अनि त्यो खुर्पा, अब त खुर्पाले काम गर्छ मेरो लागि, लगेछ र जङ्गलमा, लै खुर्पा यो सबै जङ्गल फाँड नि भनेछ र लडाइँ राखेछ। बिहान लगेर लडाइँ राख्यो, मध्य दिनमा गई हेर्दा त फाँडेको छैन। अनि त्यो चलाक मान्छे चाहिँ कस्तो रहेछ नि, त्यो गोरु गर्ने मान्छे होइन, एकजना चाहिँ फेरि एक मना चिउरा बोक्ने मान्छे आएछ। त्यसले चाल पाएछ, यसले एउटा खुर्पाले गोरु साटेको छ भनेर। अब त्यसलाई चाहिँ खुर्पा चाहिएको रहेछ। गएछ अनि यसो हेर्छ, त्यसले चाहिँ खुर्पालाई काम गर्नु लगाइराख्यो। खुर्पालाई त आफूले पक्रेर आफूले पो चलाउनु पर्छ त, अनि पो काम गर्छ। अनि त्यो खुर्पा हेर्दै रहेछ, अनि घामले पोलेर एकदमै तातो र तातो भएको रहेछ खुर्पा। गएछ रहेछ, यसले किन काम गरेन भन्दा त तातो खुर्पा त ज्वरो आएछ र पो काम गरेन छ त बिचरा भन्छ। अनि चिउरा एक माना बोक्ने चाहिँ गएछ। के भयो साथी? होइन, मैले गोरुले खुर्पा साट्यो, खुर्पाले काम गर्छन, काम गर भनेको त ज्वरो आएछ, भुत्तुक्क हेर न मेरो खुर्पा त कम्ती तातो छैन रहेछ। त्यस्तो खुर्पा के तैँले राखेको? ल यो मसँग चिउरा छ, एक मना चिउरा तैँले लैजा खा, त्यो खुर्पा मलाई दे। अनि एक मना चिउरामा फेरि खुर्पा पनि साटेछ।
अनि त त्यो चिउरा घरमा लग्यो, एक छाक खाइ पठाए, सक्यो, केही पनि रहेन, खाली भयो। अब त्यो खुर्पा पाउनेले गएर जङ्गल फाँड्यो, दाउरा काट्यो, के के गर्यो, खेती किसान सबै गर्यो नि त, खुर्पाले चलायो त उसले। तर त्यो म जस्तो त्यो बेकुफ मान्छेले चाहिँ गोरुलाई एक मना चिउरामा पाएर खाएर सक्यो। भन्नुको मतलब प्रियहरू, आज तपाईँ म क्रिस्चियनहरू त्यस्तै छौँ। परमेश्वरले तपाईँ र मलाई असल असल कुराहरू दिनुभएको छ। मेरो छोरा, मेरो छोरी, मेरो दास दासी, ल यसले काम गर, तेरो जीवनको निम्ति, मेरो महिमाको निम्ति तैँले गर्नुपर्छ दिनुभएको छ। सायद एउटा यस्तो चिज दिनुभएको छ तपाईँहरू मलाई। अनि त्यो खुर्पासँग साटे जस्तै परमेश्वरको काम, परमेश्वरको वरदान, परमेश्वरको दान, परमेश्वरको शक्ति, परमेश्वरको उद्देश्य लक्ष्य खुर्पाले गोरु साठी पठाएको जस्तै साट्दैछौँ। अनि त्यो खुर्पालाई चलाउनु जानेन, अनि एक मना चिउरामा साठी पठायो, घरमा गएर एक मना चिउरा एक ठाउँमा खाए, सक्यो, खाली भएर दियो। प्रियहरू, आज कति क्रिस्चियनहरू परमेश्वरले दिएको दान वरदानहरू दिएको छ, नचिनेको कारण त्यसै नै काम गर्दै गएर शरीरले चाहिँ शरीरमा सार्दै सार्दै लगेर आखिरमा खाली र रित्तो खोक्रो भएको छ। अनि नेपालीमा भन्छ, के भन्छ, डोको लन्ठ्याङ अरे। डोको लन्ठ्याङ भनेको के हो? खाली डोको यसो डगरग राख्दा उब्छ उब्दैन नि, यताउता लडिजान्छ। त्यसकारण प्रियहरू, आज तपाईँ र म यो जागृति एकता पूर्वेली जागृति एकता सङ्गतिमा हामी त्यस्तो प्रकारको होइन। आज तपाईँ र मलाई परमेश्वरले के दिनुभएको छ, तपाईँ र मलाई के वरदान दिनुभएको छ, तपाईँ र मलाई के दर्शन दिनुभएको छ, तपाईँ र मलाई परमेश्वरले मलाई के दिनुभएको छ, अब मैले के गर्ने हो, परमेश्वरको आवाज म माथि कस्तो आएको छ, दर्शन के आएको छ, मलाई हृदयमा कुन प्रकारको अनि पोज्रो दर्शनहरू हुँदैछ। परमेश्वरले दिएको कुरोले तपाईँ र मैले परमेश्वरको महिमाको कामहरू गर्छौँ भने अवश्य नै यो पूर्वेली जागृति एकता सङ्गतिले नेपालमा ठुलो महान काम गर्नेछ। आमेन। दाउदले यो भनेको छ, दाजुभाइहरूको एकता यात्राको निम्ति दाउदको गीत। दाउदले यात्राको निम्ति दाजुभाइ एक भएर यात्राको निम्ति एकता भनेर चाहिँ उहाँले चाहिँ गाएको गीतहरू यहाँनिर छ। आज तपाईँहरू म नेपाल पूर्वको क्षेत्रमा भएको क्रिस्चियन दाजुभाइहरू एक भएर चाहिँ आज जीवनको यात्रा गर्नुपर्ने यो वचनले तपाईँहरू मलाई आह्वान गर्नुहुन्छ। आमेन। तपाईँहरूमा एकता भएर हिँडेन भने तपाईँहरूमा त्यो गोरुले खुर्पा खुर्पाले चिउरा साटेर खाइपठाएको जस्तै तपाईँहरूमा खाली हुन्छौँ। अनि तपाईँहरूमा परमेश्वरले कहिले उठाउनुहुन्छ? परमेश्वरको आगमनको कुराहरू छ। आगमन त कहिले हो थाहा छैन, तर तपाईँ र मेरो व्यक्तिगत आगमन छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा मेरो त समय छ, बलबैसो छ, म गर्छु, यो गर्छु, त्यो गर्छु भन्दै भन्दै तपाईँहरूमा परमेश्वरले दिएको कुराहरू वास्ता नगरिकन लापरवाहीको जीवन जिउँदैछौँ भने तपाईँ र म कुन बेला तपाईँ र मेरो शरीर ढल्ने हो थाहा छैन। आगमन, प्रभुको आगमन त साँचो आगमन त कहिले हो? त्यति बेला साँच्चै नै नरकमा जाने र स्वर्गमा जानेको इन्साफ त्यहाँ हुनेछ। तर प्रिय, त्योभन्दा पहिला तपाईँ र मेरो व्यक्तिगत इन्डिभिजुअल आगमन हुन्छ। त्यो कसरी हुन्छ? जब तपाईँ र मेरो शरीर ढल्छ, आत्मा निकाल्नुहुन्छ, शरीर जीवित छन्जेलसम्म गरेको कामको प्रतिफल तपाईँ र मैले पाउनुपर्छ। तपाईँ र मैले असल काम गरेको छौँ भने असलै पाउँछौँ, खराब गरेको छौँ भने खराबै पाउँछौँ। त्यसकारण आज तपाईँ र मैले जीवनको यात्रा गर्दैछौँ। तपाईँहरू हाई नगर्नुहोस् है, मुख नखोल्नुहोस् है, कसैले वचन सुन्नुहोस्। यता हाई गर्नुभयो भने झिँगा जस्तो भएर शैतान पसिजान्छ भित्र, अनि तपाईँ भित्र वचन खानु दिँदैन। त्यसकारण आज तपाईँ र मेरो जीवनको यात्रा तपाईँ र मैले यो सोच्नुपर्छ। आज म 79 वर्ष, अब जेठमा म 80 वर्ष पुग्छु, लाग्छु 80 जेठदेखि। तपाईँहरू कति हुनुहुन्छ यहाँनिर? सायद मभन्दा जेठो यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न होला, यहाँ यसो हेर्दा कोही पनि देख्दिनँ म, है, मभन्दा जेठो। म पनि आफ्नो यात्रा, जीवनको यात्रा गर्दैछु। तपाईँहरू जति पनि तपाईँ र म छौँ, आज ख्रिस्टमा विश्वास गरेर धरतीमा हिँड्दैछौँ, आफ्नो जीवनको यात्रा गर्दैछौँ।
तपाईँ र मैले सम्झिनु हुँदैन मेरो त शरीरको यात्रा है, यति वर्ष पुगे, अब के होला, यति बाँकी छ, त्यो शरीरको यात्रा हो। तर तपाईँ म क्रिस्चियन भएर विश्वासीले चाहिँ जीवनको यात्रा गर्छौँ, आत्मिक यात्रा गर्छौँ। अनि आत्मिक यात्रा अनि कसरी भने एकतामा, आत्मिक एकता एक्लै होइन, घरमा परिवार, सम्पूर्ण परिवारको यात्रा, मण्डलीमा सम्पूर्ण परिवारको यात्रा, मण्डली परिवारको यात्रा, अनि यसरी संयुक्त पूर्वेली मण्डलीहरूको एकताको यात्रा। परमेश्वरले आज यो चाहनुहुँदैछ, आज एकता पूर्वेली क्रिस्चियनहरू मण्डलीहरूको एक भएर यात्रा गरेको प्रभु येशू ख्रीष्ट हेर्न चाहनुहुन्छ र हेर्दै हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँ र म आज यो हाम्रो भेटघाट, आज 2 दिन 3 दिनको यो भेटघाट यो भदौरे डाँडामा हरियो सल्लाहको रुखमुनि चिया नास्ता र खाना खानु मात्रै आएको होइन। आज तपाईँले म यही आह्वान गर्छु, तपाईँहरू आउने सालको सङ्गति अब कहाँ हुन्छ, त्यो सङ्गतिमा तपाईँहरूको जीवनको यात्रा कस्तो छ, यो सङ्गतिले तपाईँहरूको जीवनको यात्रा कसरी चाहिँ परिवर्तन गर्यो, कतिको आशिष पार्यो, तपाईँहरूमा कति फाइदा भयो, व्यक्तिको जीवनमा कति फाइदा भयो, अनि घर परिवारमा कति फाइदा भयो, मण्डली मण्डली परिवारमा कति फाइदा भयो। तपाईँहरूले आउने समयको सेमिनारमा जागृति एकता भेटघाटमा तपाईँले यो गवाई र साक्षी दिनुपर्छ। त्यसो भने।